अब हामी देखाउँछौँ सम्पूर्ण उद्यमीहरूको उद्योग धन्दा, पौरखीहरूको कार्यक्रम हाम्रो पौरख राष्ट्रको गौरवमा प्रत्येक सोमबार साँझ 8 बजे हेर्न नभुल्नुहोला। समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई उद्यमी कार्यक्रम हाम्रो पौरख राष्ट्रको गौरवबाट म जगत अधिकारीको। दर्शकवृन्द, यहाँलाई मैले मुलुकका विभिन्न उद्यमीहरूसँग कार्यक्रम अवलोकन गराउँदै आइरहेको छु भने आज म चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 23 स्थित यो जगतपुरको टर्की नेपाल टर्की फार्ममा आइपुगेको छु। अबको पालो यहाँलाई टर्की सम्बन्धी जानकारी गराउँदैछु।
नेपाल आमालाई कहिले नभुल, नेपाल आमालाई कहिले नभुल, नेपाल आमालाई कहिले नभुल, नेपाल आमालाई कहिले नभुल।
दर्शकवृन्द, आज म यो टर्की सम्बन्धी जानकारी गराउन यो टर्की नेपाल नामक यो टर्की फार्ममा आइपुगेको छु। यो फार्म चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 23 स्थित जगतपुरमा रहेको छ। यो फार्मका सञ्चालक लक्ष्मण घिमिरे हुनुहुन्छ भने यो फार्ममा यो टर्की पालनमा उहाँ किन आकर्षण हुनुभयो, कसरी हुनुभयो र उहाँका यो सम्बन्धीका विभिन्न अनुभवहरू यहाँ दर्शकवृन्दहरूलाई पस्कनको लागि म आज यो टर्की फार्ममा आइपुगेको छु। र दर्शकवृन्द, यो टर्की फार्म सञ्चालन गर्नको लागि टर्कीका चल्लाहरू व्यवस्थापन गर्न, यो टर्कीका चल्लाहरू व्यवस्थापन गर्नको लागि यो ह्याचरीको व्यवस्था, यो चल्ला उत्पादन गर्ने कसरी र यसलाई चाराहरू जुन यिनीहरूले खाने आहारहरू छ, के खान्छन्, कस्तो खान्छन् भन्ने जानकारी गराउन र यसको नाफा घाटा के छ, यसको बजार के छ, कहाँ छ, तमाम कुराहरू जानकारीको लागि यो कौतूहल मेटाउनको लागि म यो जगतपुरमा आइपुगेको छु। भने यहाँ यसका सञ्चालक लक्ष्मण घिमिरेजीसँग मेरो कुरा भइरहेको छ र उहाँको अनुसार उहाँसँग अहिले बिक्री भइसकेर पनि अझै 3000 टर्की छ फार्ममा भने उहाँको फेरि यो टर्कीहरू बढाउने लक्ष्य छ र उहाँको ह्याचरी पनि छ टर्की बच्चाहरू निकाल्ने। र यो टर्कीबाट आम्दानी के हुन्छ, यसको बजार कहाँ छ, यसको पनि मैले उहाँसँग जानकारी लिनेछु भने टर्कीले के खाना खान्छ, यसको आहार के हो, यो के के खाएर यो बाँच्छ, यसले घाँस खाने कति, दाना खाने कति, यो सबै कुराहरू हामी उहाँसँग जानकारी लिनेछौँ। र दर्शकवृन्द, यसले चल्ला कोराल्छ कोराल्दैन, यसको बानी बेहोरा के छ र यो कति ठुलो हुनसक्छ, यो कति किलोसम्मको तौल हुनसक्छ र कति समयमा यो बढ्छ, यो विषयमा जानकारी लिएर त्यसै गरेर यो टर्कीको जुन मासु हुन्छ, यो टर्की खास गरेर नेपालमा नयाँ किसिमको यो मासुजन्य पक्षी भएको हुनाले यहाँ थोरै मात्र उपभोक्ताहरू भएको अवस्थामा तपाईँले यो व्यवसाय किन अपनाउनु भयो, यो पेसा नगरेर अरू नै किन गर्नु भएन र यो टर्कीको मासु खाने ग्राहकहरू कहाँ कस्ता छन्, कस्ता कस्ता बिरामीहरूले यो टर्कीको मासु खान हुन्छ वा हुँदैन, यसबाट यो मासु खाँदाखेरिका फाइदाहरू के के हुन्, बेफाइदाहरू के के हुन्, यी सबै कुराहरू पनि हामीले जान्न जरुरी छ। र आउनुहोस् दर्शकवृन्द, यो सम्पूर्ण कुराहरूको जानकारी उहाँकै मुखारविन्दबाट हामी सुन्नेछौँ र हामी अवगत हुनेछौँ कि टर्की व्यवसाय कति फाइदा कति बेफाइदा। यो टर्की फर्म, टर्की व्यवसाय, यो टर्की किसान भएर यो यहाँ यो समाजमा बाँच्दाखेरिका जुन भोगाई, समाजले हेर्ने दृष्टिकोण, आफन्तले हेर्ने दृष्टिकोण, यी सबै कुराहरू पनि हामीले जान्न जरुरी छ। यी सबै जान्नको लागि किसानले, हरेक उद्यमीले काम सुरु गर्नुभन्दा पहिला त्यो सम्बन्धी केही जानकारी लिन जरुरी हुन्छ। त्यसै कारण आज यसका अनुभवी, यसका पोख्त व्यक्तित्व हुनुहुन्छ लक्ष्मण घिमिरे र उहाँले यो टर्की पालन सम्बन्धी के जानकारी दिनुहुन्छ र यो नेपालमै पहिलोपटक उहाँले यो नयाँ पेसा अँगाल्नु भएको छ र यो पेसाबाट उहाँ कति सन्तुष्ट हुनुहुन्छ, यी तमाम विषयहरू हामी जानकारी लिनेछौँ र हामी पनि उहाँ जस्तै उद्यमी किन नबन्ने, उहाँ जस्तै पौरखी किन नबन्ने, किन हाम्रो पौरख विदेशी भूमिमा हाम्रा रगत पसिना बगाउने, आफ्नै मातृभूमिमा किन नबगाउने भन्ने सोचका साथ हामी आज उहाँको यो टर्की फार्ममा आइपुगेका थियौँ र उहाँले हामीलाई गराउने जानकारीहरू यो सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो पस्किनेछौँ। सुनौँ उहाँका कुराहरू र उहाँलाई हामी सबै दर्शकहरू र हाम्रो यो कार्यक्रमको तर्फबाट स्वागत गरौँ। दर्शकवृन्द, लक्ष्मणजीलाई, उहाँ जुन मेहनती पौरखी किसान हुनुहुन्छ, उहाँलाई सलाम गरौँ। के यहाँ राखेर चल्ला पार्ने?
हजुर, यो फ्रिजमा राख्यो भने अलिकति सुरक्षित हुन्छ भनेर अन्डा राखेको कि त्यहाँ।
चल्ला चाहिँ उनीहरूले कोरालो पार्ने कि यत्तिकै पार्ने?
त्यो मिसिनमा लिएर जाने हो चल्ला अन्डा त।
कहाँ लाने?
मिसिन आफ्नै मिसिन छ त्यहाँ, मिसिनमा लगेर हाल्ने
ए, कति दिनमा निस्किन्छ?
28 दिनमा।
त दर्शकवृन्द, हामीले अहिले यो टर्की किसान, नेपालकै पहिलो टर्की किसान लक्ष्मण घिमिरेजी, जुन जगतपुर भरतपुर महानगरपालिका वार्ड नम्बर 23 जगतपुरमा यो टर्की फार्म चलाइरहनु भएको छ। यो आन्तरिक पर्यटन पनि उहाँले निकै बढाउनु भएको छ। यो टर्की फार्म कसरी हो के हो बुझ्न आउने कारणले पनि देशभरिबाट विदेशबाट पनि यो पेसा जान्नलाई बुझ्नलाई धेरै आन्तरिक पर्यटन, बाह्य पर्यटनहरू उहाँले भित्राउनु भएको छ। राष्ट्रलाई राम्रै मुनाफा दिलाउनु भएको छ। उदाहरणीय किसान बन्नुभएको छ। टर्की सम्बन्धी जानकारी गराउँदै
अब हामीले त यही टर्की व्यवसायको बारेमा सुरु गरियो। टर्की व्यवसायको बारे बाहेक अरू व्यवसाय अलि त्यति विधि नलेज पनि नहोला हामीहरूको। टर्की व्यवसायको बारेमा धेरै नलेज छ। टर्कीको मार्केट राम्रो छ, टर्की गर्नु होला। होइन तपाईँलाई टर्की गर्न गाह्रो लाग्छ भने लोकल कुखुराको पनि मार्केट राम्रो छ, हाँसको पनि राम्रो मार्केट छ, त्यस्तै गरी बट्टैको पनि राम्रो मार्केट छ, लौकाटको पनि राम्रो मार्केट छ। नेपालमा मार्केटको सम्भावना सबै थोकको छ, धेरै मार्केट छ, ठुलो मार्केट छ। इन्डियाबाट धेरै मासुहरू आयात हुन्छ होइन। अर्काको देशमा गर्नुभन्दा नेपालकै देशमा आउनु, नेपालमै दुःख गर्नु, नेपालकै माटोलाई माया गर्नु राम्रो छ मार्केट।
हजुर हजुर लक्ष्मणजी, अब यो हामीले खास गरेर मासुजन्य चिजहरूमा अब आफ्नै स्वदेशबाटै आत्मनिर्भर हौँ भन्ने उद्देश्यले तपाईँले राय सल्लाह दिनुभएको छ। एउटा किसानले, एउटा विदेशमा नगइकन स्वदेशमा केही रोजगार गर्छु भन्ने किसानले, एउटा युवाले यो पेसा सुरु गर्दाखेरि उसको मूलधन, बिउधन कति लाग्ला, यो हल्का जानकारी गराउनु भयो भने उहाँहरू यही देशमा केही गर्न सक्नुहुन्छ कि?
अब सुरुवात गर्दाखेरि एकैचोटि धेरै ठुलो स्केलमा पनि सुरु नगर्नु होला। पहिलो वर्ष भनेको काम सिक्ने हो। काम सिकिसकेपछि त्यसपछि बिस्तारै बढाउँदै जान सकिन्छ। पहिलो वर्ष तपाईँले 50वटा मात्रै टर्कीबाट सुरु गर्नुभयो भने एउटा सामान्य जस्तो तस्तो आफ्नो लोकल साधनहरूले नै हुने एउटा खोर बनाउनु होला। त्यो खोर बनाइसकेपछि तपाईँको 50वटा टर्की राख्नुभयो भने 50वटा टर्कीको जम्मा लागत भनेको 75,000 हुन्छ। तपाईँको खोर बाहेक खर्च भनेको 75,000ले उम्किन्छ। तपाईँले 75,000 लगानी गर्नुभयो भने 6 महिनापछि त्यसले आम्दानी दिन थाल्छ। त्यसबाट आएको आम्दानीले तपाईँले 50वटा होइन 100-200वटा टर्की राख्न सक्नुहुन्छ। अर्को वर्ष अलिकति बढाउनु होला, त्योबाट आएको आम्दानीले अर्को वर्ष अलि बढाउनु होला। यसै गरी बिस्तार बिस्तार बढाउँदै जान सक्नुहुन्छ।
यहाँले टर्कीको बारेमा जानकारी गराइरहनु भएको छ। खोरको साइज कस्तो हुने, कता फर्किएको हुनुपर्ने, कुन दिशा फर्किएको हुने, यसलाई हावापानीको असरहरू केही जानकारी गराउनुहुन्छ कि?
खोर भनेको पूर्व पश्चिम फर्केको हुनुपर्छ। त्यस्तै गरी खोरकै सामुन्ने टर्कीहरू चराउनको लागि एउटा केही जग्गाहरू छुट्याउनु पर्छ। त्यो चरोस्, बाहिर ढोका खोल्ने बित्तिकै बाहिर निक्लेर त्यो चरो मजाले चरोस्, घाँसहरू खाओस्, किरा फट्याङ्ग्रा खाओस्, माटो ढुङ्गा खाओस्, त्यस्तो ठाउँ हुनुपर्छ नजिकैसित। त्यस्तै गरी हावा खोरमा हावा मजाले आवत जावत किसिम हुने किसिमले बनाउनु पर्छ। खोरको चौडाइ 20 देखि 25 फिटभन्दा लामो नबनाउनु होला। खोरको चौडाइ 20 देखि 25 फिट र खोरको छेउको उचाइ भनेको 9 फिटदेखि 10 फिट, 9-10 फिट खोरको छेउको उचाइ र बिचको 10 देखि 12 फिटको उचाइ भएको खोर तयार गर्नुहोला। एउटा टर्कीको लागि खोरभित्रको स्पेस भनेको 5 स्क्वायर फिट चाहिन्छ। त्यही अनुसारले आफूले कतिवटा टर्की राख्ने योजना बनाउनु भएको छ, त्यही अनुसारको खोर तयार गर्नुहोला।
अनि साँच्चै लक्ष्मणजी, तपाईँहरू यो नयाँ पेसा गर्नुभएको छ, यो टर्की फार्म चलाउनु भएको छ, सरकारले तपाईँलाई हेर्ने दृष्टिकोण अनि तपाईँले सरकारले दिने सेवा सुविधाहरू, प्राविधिकहरू, अनि गएर अनुदानको कुराहरू आउँछ, ऋणका कुराहरू आउँछ, यसमा तपाईँले के कति सुविधा पाउनुभएको छ जानकारी गराउनु न।
अहिलेसम्म त हामीले सरकारबाट अनुदान कति पनि लिएका छैनौँ। त्यस्तै गरी अब सरकारबाट अन्य दिने सेवा सुविधाहरूमा अब हामीले सरकारले ब्याङ्कमा 6% दरमा लोन दिने भनेर धेरै पटक भनेको थियो। अहिलेसम्म हामीले त्यो लोन पनि पाएका छैनौँ। अब बल्ल अहिले कृषि विकास, भरतपुरको कृषि विकास ब्याङ्क आउनुभएको छ। उहाँहरूले चाहिँ ल अब तपाईँ एउटा राम्रो व्यवसाय गर्नुभएको रहेछ, तपाईँलाई हामी ऋण दिन्छौँ भन्नुभएको छ। अब चाहिँ हामी कृषि विकास ब्याङ्कबाट अब 6% दरमा ऋणको लागि प्रोसेस गर्दैछौँ। त्यो बाहेक अन्य सरकारबाट आउने सेवा सुविधाहरू केही पाइएको छैन, अनुदान कति पनि लिएको छैन।
यसको मूल्य प्रति किलो कति जाने, यहाँबाट बजार पुऱ्याउँदाखेरि कति जाने, जिउँदोको मूल्य कति, अनि तयारी मासुको मूल्य कति हो, अनि कस्ता बिरामीले खान पाउने, कस्ताले नपाउने र यो खाँदाखेरिका फाइदाहरू पनि जानकारी गराउनु न।
हजुर, सामान्यतया हामीहरूले जिउँदो भाले 600 रुपियाँ किलो, पोथी 500 रुपियाँमा किलोमा बिक्री गरिन्छ। त्यस्तै गरी यसको तयारी मासु भनेको 800 रुपियाँ किलोमा जान्छ। हामीहरू आफैले काटेर पनि बेचिन्छ, काटेर बेच्दाखेरि 800 रुपियाँ किलोमा हामीले बेचिन्छ। अब अन्य फ्रेस हाउसहरूले लिएर जाँदा अलिकति महँगो पर्ला, सायद 900 हजारमा पनि बेचेको भेटिन्छ बाहिर बाहिर। हामी आफै उत्पादक भएको कारणले गर्दाखेरि हामीले 800मा बेचिन्छ। यसको मासु विभिन्न किसिमका रोगी बिरामीहरूले पनि खान सकिन्छ, जस्तै मुटुका रोग भएका बिरामीहरूले खान सकिन्छ, त्यस्तै गरी युरिक एसिड भएका बिरामीहरूले खान सकिन्छ, त्यस्तै गरी सुगर भएका ब्लडमा सुगरको लेभल एकदम कम गर्नको लागि यसको मासुले निकै सहयोग गर्छ। त्यस्तै गरी मोटोपन भएका बिरामीहरूले पनि यसको मासु खान सकिन्छ। मोटोपन भएका बिरामीहरूले शरीरको तौल घटाउनको लागि निकै फाइदा पुर्याउँछ यसको मासुले। टर्कीको मासुमा प्रोटिनको मात्रा उच्च हुन्छ। अन्य मासुहरूमा 19-20% प्रोटिन हुन्छ भने टर्कीको मासुमा 24%देखि 26%सम्म प्रोटिन हुन्छ। प्रोटिन एक अत्याधिक हुने भयो। त्यस्तै गरी यसमा भिटामिन, मिनरल अनि सोडियम जस्ता शरीरका लागि अत्यावश्यक पौष्टिक तत्त्व पनि यसमा सजिलैसित हामीले पाउन सकिन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यको लागि निकै राम्रो मासु भएको कारणले गर्दाखेरि यो मासु खानु एकदमै राम्रो छ।
धेरै राम्रो कुरा सुन्नुभयो लक्ष्मणजी।
हजुर,
अब यो कुरा बताउनुहोस् कि तपाईँले यो टर्की पालन गरेर आत्मसन्तुष्टि कतिसम्म लिन सक्नु भएको छ? तपाईँ यो पेसा नगरे भए के गर्थ्यौँ भन्ने लागिरहेको थियो, यो पेसाबाट सन्तुष्टि कति लिनुभएको छ र तपाईँको टोल छिमेक भनौँ न, छरछिमेकी आफन्तहरूले तपाईँलाई हेर्ने दृष्टिकोण के छ, यो जानकारी गराउनुहोस्।
यो व्यवसाय सुरु गरेपछि त अहिले म बहुत सन्तुष्ट छु। सुरुको स्टेजमा बहुत गाह्रो भएको थियो, गाउँ समाजबाट आफ्ना इष्टमित्रहरूबाट बहुत नराम्रो व्यवहार पाइन्थ्यो। यत्रो पढेको, डिग्री पढेको छोरो क्याम्पसमा पढाउला, ब्याङ्कमा जागिर खाला अथवा ठुल्ठुलो पोस्टहरूमा पुग्ला, हाकिम होला भन्ने हरेक बाबुआमाको चाहना हुन्थ्यो। त्यो चाहना अनुसार बिल्कुलै फरक व्यवसाय अँगालेँ मैले। त्यस अवस्थामा न त मसित पैसा थियो, न त घर परिवार इष्टमित्र गाउँ छिमेकको कसैको पनि सहयोग नभएको अवस्थामा त्यस्तो बेलादेखि मैले सुरु गरेको हो। अब अहिले व्यवसाय करिब 6 वर्ष पुरा भइसक्दाखेरि अब अहिले राम्रै कमाइ पनि राम्रै भएको छ। त्यस्तै गरी धेरै मान्छेहरूले चिन्नुहुन्छ, धेरै टाढा टाढाबाट आएर यहाँ टर्की व्यवसायको बारेमा आएर हेर्नुहुन्छ, बुझ्नुहुन्छ, बहुत खुसी लाग्छ। इष्टमित्र साथीभाइ छरछिमेक सबैले अहिले हेर्ने दृष्टिकोण निकै राम्रो भएको पाइएको छ।
अनि लक्ष्मणजी, यो 6 वर्षको यो अवधिमा यसको नाफा घाटा पनि यहाँले पक्कै राख्नु भएको छ।
हजुर,
कति नाफा गर्नुभयो, अहिलेको आर्थिक स्थिति कहाँ पुऱ्याउनु भएको छ, यसो हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस्।
सुरुको स्टेजमा मैले 50वटा चल्ला थियो मेरो पहिलो वर्ष। त्यो 50वटा चल्लाबाट सुरु गरेको हो। सानो ठाउँमा एउटा पुरानो घरमा त्यस्तो स्थितिमा सुरु गरेको थिएँ। आज मसित थुप्रो टर्कीहरू छन्, लगभग 2000वटा 2500वटा हुन्छ सिजनमा। मैले 15वटा त मैले प्यारेन्टहरू मात्र राखेको छु, त्यो अवस्थामा पुगेको छु। त्यस्तै गरी अब साथीभाइ इष्टमित्र सबैले राम्रो व्यवहार गर्नुभएको छ, सबैको हेर्ने दृष्टिकोण राम्रो छ। कमाइ पैसाभन्दा पनि ठुलो धेरैले चिन्नु भएको छ, नाम छ, सबैले राम्रो व्यवसाय गर्नुभएको छ, नेपालमा कसैले नगरेको व्यवसाय गर्नुभएको छ भन्नुभएको छ, त्यसैमा सन्तुष्ट छु। होइन पैसा मात्र होइन, पैसा पनि राम्रो छ, लगायत सबै इष्टमित्र नातागोता साथीभाइ धेरै टाढा टाढा मान्छेहरूले चिन्नु भएको छ, त्यसैमा बढी सन्तुष्टि छु।
अनि एउटा कुरा भन्नुहोस्, यो टर्की व्यवसाय गर्नलाई जग्गा कति समय चाहिँदो रहेछ, घर गोठमा कति खर्च आउँदो रहेछ र यसको मूलधन जुन भन्छ बिउ धन, त्यसको लागि कति पैसा लगानी गर्नुपर्ने रहेछ, सानो सानो मान्छेले गर्न खोज्यो भने तिनीहरूलाई दिनुपर्ने सल्लाहहरू के दिनुहुन्छ?
हजुर, टर्की व्यवसाय गर्दाखेरि एउटा टर्की हामीले बच्चादेखि एक दिनको चल्लादेखि हुर्किने बेला बेच्ने बेलासम्मको टर्कीको लागि एउटा टर्कीको लागत भनेको जम्मा 1500 पर्छ। एक दिनको चल्लादेखि हामीले बिक्री गर्ने उमेर 6 महिनासम्मको लागि एउटा टर्कीलाई चल्ला खरिद गरेदेखि दाना पानी औषधि सबै गरेर जम्मा हामीले 1500 खर्च गर्छौँ। यसमा के हुन्छ, त्यसमा पनि अझै हामीहरूले यसलाई 60% घाँस, 70% घाँस र 30% 40% दाना दिएर हुर्काइयो भने त्यो लागतमा अझै कम गर्न सकिन्छ। 1000-1200मा एउटा टर्की हामीले उत्पादन गर्न सकिन्छ। त्यतिमा उत्पादन गर्दाखेरि हामीलाई बेच्दा राम्रै फाइदा हुन्छ। त्यो एउटा टर्की सामान्यतया भाले 6 महिनामा 10 किलो, पोथी 5 देखि 6 किलोसम्म हुन्छ। अब त्यसलाई हिसाब गर्ने हो भने हामीले 500 रुपियाँ अथवा 600 रुपियाँ किलोमा हामीले भालेलाई बेच्यौँ भने पनि 10 छक्का 60, 5000देखि 6000 भालेलाई पर्ने भयो, करिब 2500 3000 रुपियाँ पोथीलाई पर्ने भयो।
अब यहाँले यो 6 वर्षमा केही समय त घाटा नाफा ब्यालेन्समा गर्नलाई लाग्यो होला, अब यो 3 वर्ष यताको नाफामा पक्का जानुभयो होला।
नाफामा पहिलो वर्ष त बहुत घाटा पऱ्यो भनौँ।
हजुर,
अब करिब 13-14 महिना पालियो, 13-14 किलोका टर्कीहरू घटाएर 8 किलोमा बेच्न बाध्य भइयो। त्यो अवस्थामा त बहुत घाटा लागेको थियो, ऋणमाथि ऋण थप्रिएको थियो।
अब अहिलेको नाफा कति छ? यो 3 वर्षदेखि यतिको नाफा मैले यति लाख यति करोड कमाएर ठ्याक्क हाम्रो दर्शकलाई सुनाउनु न।
अब यस्तो छ, अब नाफा जे होस् राम्रै कमाइएको छ। पहिला सानो स्केलबाट सुरु गरेको, अबको एक वर्षसम्म मेरो यो 6 वर्ष भयो, अबको 7 वर्ष, एक वर्षपछि हिसाब गर्दा 7 वर्ष हुन्छ। अबको 7 वर्षमा मेरो टर्की भनेको करिब 10,000वटा टर्की पुर्याउने योजना छ। मेरो यो 7 वर्षको आम्दानी भनेको करिब 10,000वटा टर्की हुन्छ, त्यही सम्झिनु होला।
अनि जग्गा जमिन कति जोड्नुभयो यो टर्की व्यवसायबाट?
मैले जग्गा जमिन जोडेको छैन। यी मैले यो अहिले सञ्चालन गरिरहेको फर्म पनि यो मेरो भाडामा हो। मेरो आफ्नो घर रामपुर हरैयामा, त्यहाँ मेरो ठाउँ साह्रै साँगुरो भयो, सानो घर थोरै जग्गा, त्यहाँ साँगुरो भयो। अनि मैले यो जगतपुरमा आएर यो ठाउँमा आएर अर्काको जग्गा भाडामा लिएर सञ्चालन गरिरहेको छु। अब ठिकै छ, अब मिल्यो परिस्थितिले भयो भने अब आफ्नै जग्गामा सञ्चालन गर्ने विचारमा छु। अब
हजुर हजुर, हाम्रो पौरख राष्ट्र गौरव यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? टर्की यो टर्की पाल्न ठिक कि बेठिक, के भन्न चाहनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
टर्की व्यवसाय निकै राम्रो छ। अब सुरुको स्टेजमा मैले त्यति दुःख गरेर आएर सुरु गरेको थिएँ, 13-14 महिनासम्म पालेको थिएँ, बिक्री नभएर त्यति गाह्रो परेको थियो। अब अहिलेको अवस्थामा त मार्केट निकै राम्रो भएको छ, जता पनि टर्की सजिलैसित बिक्री हुन्छ। होटेल छन् नेपालमा, यत्रा विधि होटेल छन्, धेरै होटेलहरू छन्, होटेलमा बिक्री हुन्छ। रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टमा बिक्री हुन्छ। त्यस्तै गरी फ्रेस हाउसमा पनि हामीले लगेर दियौँ भने होला एक दिनमा एउटा टर्की त नकट्ला पक्कै पनि, हप्ता दिनमा एउटा टर्की सजिलै कट्छ। हामीले पनि त्यस्तै स्थितिबाट सुरु गरेका थियौँ। सानसाना फ्रेस हाउसहरूमा अथवा ठुला फ्रेस हाउसहरूमा, चितवनमा धेरै फ्रेस हाउस छन्, फ्रेस हाउसमा गएर कन्ट्याक्ट गर्नु होला, होटेलतिर कन्ट्याक्ट गर्नु होला, टर्की सजिलै बिक्री हुन्छ। निकै राम्रो मासु छ यसको, रोगी बिरामीले पनि खान हुने मासु हो। यति हो, ग्राहकहरूलाई अलिकति राम्रोसित बुझाउनु होला, यसको टर्कीको मासुको विशेषताको बारेमा सबै ग्राहकहरूलाई बुझाइदिनु। ग्राहकहरूले बुझ्नुभयो भने पनि आज एकजना ग्राहक हुनुहोला, भोलि अर्को ग्राहक हुनुहुन्छ। एक पटक मासु यसको मासु खाइसकेपछि त्यो ग्राहकले फेरि पनि खोजी खोजी खानुहुन्छ। मार्केट भनेको आज थोरै होला, भोलि बढ्ला। मार्केटको केही समस्या छैन, दिन प्रतिदिन यसको मासु बढ्दै गएछ। टर्की पाल्नुहोस्, टर्कीमा निकै फाइदा छ।
राम्रो जानकारी गराउनु भयो टर्की व्यवसायमा। अन्तमा यहाँले यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब होइन, तपाईँहरूलाई नि यो टर्की व्यवसाय राम्रो लाग्यो, गर्ने इच्छा छ भने एकपटक मलाई भेट्नु, म तपाईँहरूलाई टर्की व्यवसायको बारेमा सबै जानकारी गराउँछु। मार्केटको बारेमा, रोगको के कस्तो छ त्यो बारेमा सबै जानकारी गराएर म तपाईँलाई एउटा सफल टर्की पालक किसान बनाउने छु। होइन, तपाईँले टर्की व्यवसाय गर्न त्यति इन्ट्रेस्ट लागेन भने पनि अन्य व्यवसायहरू अँगाल्नु होला। नेपालमै केही गर्नुहोस्, विदेश नजानुहोस्। नेपालमै सम्भावना धेरै छ। इन्डियाबाट अन्य मुलुकबाट धेरै मासुजन्य मात्र होइन, कृषिमा धेरै कृषिजन्य पदार्थहरू आउँछ, त्यसलाई रोक्ने प्रयास गर्नुहोला। यो नेपालमै काम गर्नुहोस्, विदेशतिर नजानु होला।
हस् दर्शकवृन्द, हामीले अहिले यो टर्की किसान, नेपालकै पहिलो टर्की किसान लक्ष्मण घिमिरेजी, जुन जगतपुर भरतपुर महानगरपालिका वार्ड नम्बर 23 जगतपुरमा यो टर्की फार्म चलाइरहनु भएको छ। यो आन्तरिक पर्यटन पनि उहाँले निकै बढाउनु भएको छ। यो टर्की फार्म कसरी हो के हो बुझ्न आउने कारणले पनि देशभरिबाट विदेशबाट पनि यो पेसा जान्नलाई बुझ्नलाई धेरै आन्तरिक पर्यटन बाह्य पर्यटनहरू उहाँले भित्राउनु भएको छ। राष्ट्रलाई राम्रै मुनाफा दिलाउनु भएको छ। उदाहरणीय किसान बन्नुभएको छ। त्यस्तै उदाहरणीय किसान हामी सबै बन्न सफल हौँ, लक्ष्मणजी जस्तै बनाउँ भन्ने यहाँहरूसँग मैले शुभेच्छा राख्दै यो कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु भयो, राय सल्लाह सुझावहरू दिनुभयो। हाम्रो लक्ष्मणजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त लक्ष्मणजी, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्ते।
हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। अर्को कार्यक्रममा नयाँ नयाँ उद्यमीहरू लिएर आउने बाचा गर्दै आज भने म जगतपुर स्थित यो टर्की नेपालको यो टर्की फार्मबाट ओझेल हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।
हो साइला हो माइला हो ठुला, नेपाल मलाई कहिले नभुल, नेपाल मलाई कहिले नभुल।
जान्नौ है नेपाल आमा।